तपाईँको चाहिँ बाटोमा आँखा अगाडि चाहिँ प्लेन झऱ्यो, दुःखद घटना घट्यो क्या आज। मलाई अहिले शरीरै कस्तो भइरहेछ।
पक्कै।
नगई पनि हुँदैन, अब थोत्रे प्लेन छ नेपालमा, जम्मै बुढाले चलाउने भए प्लेन बुढो, देशै बुढापाका मात्रै बस्ने, नेतै बुढा, सबै बुढै पाका मात्रै भयो यो देश चाहिँ। होइन, ठुलै मान्छेको हत्या हुन्छ तपाईँलाई मैले भनेको होइन अस्ति, पूर्व मन्त्री कि के अरे उहाँ राप्रापाको नेता कहाँ हत्या गरेर मारे भन्ने सुनियो।
है साथी, हिजो त्यस्तो भएको आज है। हो।
जय श्री राधे, सबैजना जोगिनु होला, धेरै भयावह स्थिति आउँदैछ, अझै धेरै ठुल्ठुला घटनाहरू घट्दैछन्, घटना घटेका सुन्नुपर्ने स्थितिहरू देखा पर्दैछन्।
केही समय अगाडि गर्नुभएको थियो भविष्यवाणी, अब देशमा चाहिँ यस्ता यस्ता घटना हुन्छन् भनेर। आज एकदमै दुखद घटना घटेको छ। त्यो घटनाको प्रत्यक्षदर्शी आँखै अगाडि है गुरुजी तपाईँको त साँच्चै।
हामी चाहिँ त्यहाँ हाम्रो एकजना गुरुजी हुनुहुन्छ, धर्मेन्द्र गुरुजी।
हजुर
आज मेरो बुधबार छुट्टी थियो, भेट्न जाने भनेर हामी त्यही बाटो जाँदै थियौँ।
हजुर हजुर।
जाँदा जाँदै चाहिँ तपाईँको चाहिँ बाटोमा आँखा अगाडि चाहिँ प्लेन झऱ्यो, दुःखद घटना घट्यो क्या आज। मलाई अहिले शरीरै कस्तो भइरहेछ।
पक्कै पनि तपाईँ अर्कै देखिरहनु भएको थियो अघि नै फोनमा कुरा हुँदा पनि, मेरो शरीर कापिरहेछ, म बोल्न सकिरहेको छैन, यस्तो घटना घट्यो भनेर धेरैजनाले, अब हामीले पनि धेरै भिडियो राखेको भएर धेरैजनाले गुरुजीको पनि विचार लिइहाल्नुहोस् न, उहाँले भविष्यवाणी गर्नुभएको कसरी रिसर्च गर्नुहुन्छ, कस्तो ठ्याक्कै मिलाउनु भयो भनेर पनि कमेन्ट आइरहेको छ।
एउटा क्या मैले यहाँ हेर्नु ल, यहाँ मैले केही दिन अगाडि तपाईँको दुई चारजना नेपालका गुरुहरूलाई मैले पठाइदिएको थिएँ क्या, यहाँ तपाईँहरूको यी चिज पठाइदिएको थिएँ।
हजुर
यहाँ साउनको 9 गतेदेखि 23 गतेसम्म मङ्गलको गोचर परिवर्तन भएको समय हो होइन, प्लेन क्र्यास हुन्छ भनेर उहाँहरूले फेसबुकमा पनि हाल्नुभएको रहेछ।
हजुर, क्यामेराको अगाडि। हजुर
मैले पठाइदिएको चिजहरू यही चिज हो होइन, यही
हजुर हजुर। ए प्रमाणै छ है, यहाँले रिसर्च गर्नुभएको। हजुर हजुर।
यही छ होइन, सबै मैले लेख उहाँहरूलाई हाल्दै थिएँ, उहाँहरू चाहिँ भाइरल हुनुभयो अहिले, उहाँहरूको पेजहरू धेरै भाइरल भइरहेछ दुई चारजना गुरुहरूको अहिले। ठिकै छ, आपत्ति छैन, राम्ररी उहाँहरू पनि अगाडि बढ्नुभयो। तर मैले चाहिँ तपाईँ रिसर्च गरेर बोल्दिएको नि त, यो महा प्रमाणै छ नि त यहाँ त्यतिखेर बोलेको कुरो
हजुर। तर विशेष गरी चाहिँ मङ्गलबार र शनिबारै बढी घटना घट्नुपर्ने, फेरि आज पनि बुधबार, अस्ति पनि बुधबार थियो है, के हो खास?
बुधबारै घटेको थियो। मैले तपाईँलाई भने गोचर मङ्गलले गोचर परिवर्तन गरेको बेलामा चाहिँ केही न केही यस्तो अगाडि तलमाथि हुन्छ भन्ने खालको स्थितिहरू देख्नु।
कस्तो हो जस्तै 11-11 मा उड्यो प्लेन, यो कसरी, यो के गोचर थियो, के थियो आज भन्नु त समय?
आज यस्तो रहेछ, मैले यसो विचार गरेको, त्यो त हामीले अस्ति भने मङ्गल र शनिले विस्फोटक योग हुन्छ, यस्तो प्लेनहरू अझै क्र्यास हुन्छन्, अझै साउनको 9 गतेदेखि 23 गतेसम्म अझै पनि क्र्यास हुन सक्ने सम्भावना त ज्यादै छ नि। तपाईँको प्लेन मात्र होइन, अझै गाडी ठुलै मान्छे बोकेको गाडी अझै झर्न सक्ने सम्भावना त अझै छ नि।
ए अझै पनि गाडी र प्लेनका सम्भावना छ।
यो 9 गतेदेखि 23 गतेसम्म त डेन्जर समय। मैले अस्ति नै भनिदिएको हो त, साउनको 9 गते कसैले हेरेको मान्छेले बुझ्नु होला, हाम्रो सार्थक टिभीमा पनि हाल्दा छ, दृश्यम टिभीमा पनि छ, यसमा दिव्य ज्ञानमा छ कि छैन त्यो हेर्नु। त्यही कुराहरू अहिले धेरैजनाले माताहरूले पनि भन्नुभएको छ, त्यही कुराहरूलाई भन्नुभएको छ क्या। तर हामीले खोजेको कुरोहरू चाहिँ प्लिज कसैले पनि लेखेर आफू माथि उक्लिने काम नगरिदिनु, मैले बारम्बार भनिरहेको छु। र अहिले मैले बारम्बार भन्नुको कारण के पनि हो भने अझै 9 गतेदेखि 23 गतेसम्म बाहिर ननिस्किनै राम्रो हो, बुझ्नुभयो नि। समस्या समस्यै आउने खालको स्थितिहरू छन्, दुःखद घटना घटेको छ, अब के भन्न सकिन्छ
आजको योगको बारेमा भनिदिनु कस्तो हो?
होइन। आज यस्तो हो क्या, आज तपाईँको यस्तो हो, हाम्रो पुर्खाले पनि 9 19 19जना यात्रु बोकेर हिँडेको रहेछ 9 गते, त्यही पनि N9 लेखेको रहेछ होइन।
ए
यस्तो 9 पारेर कहिले पनि नहिँड्नु हुँदैन, घटना घट्छ भनेको हो नि त पहिलेदेखि नै। अब मङ्गल र शनिको अवस्था यस्तो स्थितिमा जोधिराखेको बेला नहिँड्नु हामीलाई भनेर बारम्बार भनेको, मान्छेलाई जोगाइदिने त प्रयत्न गरेको, नगई पनि हुँदैन। अब थोत्रे प्लेन छ नेपालमा, जम्मै बुढाले चलाउने भए प्लेन बुढो, देशै बुढापाका मात्रै बस्ने, नेतै बुढा, सबै बुढै पाका मात्रै भयो यो देश चाहिँ। अब युवाहरू नि छैनन्, सबै बुढो, प्लेन पनि अलिक भर्खरको ताजा छैन क्या नेपालमा चाहिँ, बुढो 21 वर्ष 4 महिना कटेको प्लेन रहेछ आज क्र्यास भएको होइन। अनि यो देशै बुढाको एउटा वृद्धाश्रम जस्तो भयो क्या, सबै चिज बुढो, गाडी पनि बुढो, प्लेन पनि बुढो, नेताहरू पनि सबै देश चलाउने पनि बुढा, अनि गाउँघरमा पनि सबै बुढापाका मात्रै छन्, सबै वडाध्यक्ष पनि बुढा, अनि वडा मेयर पनि बुढा, भर्खरका कोही नै छैनन्। अनि यो देश सक्ने यो प्लेनहरू क्र्यास हुनु भनेको चाहिँ म नेताहरूलाई पनि दोष दिन्छु। अब चाहिँ यस्तो पुराना पुराना प्लेन ल्याएर चाहिँ यहाँ नेपालमा चाहिँ ल्याएर
परीक्षण गरिन्छ,
वर्षेनी 100 जना 200 जना मरिरहेका छन् के के भएर यस्तै।
मारिरहेका छन् भन्नुपर्छ यस्तै पारा हो भने।
बस दुर्घटना धेरै मर्छन् नि मर्न त, तर एकदम सचेत रहनु भनेर मैले अगाडि नै भनेको थिएँ। मलाई अहिले यो प्लेन क्र्यास भइकन लगभग 100 जनाभन्दा धेरैले म्यासेज कल गरेर मेरो मोबाइल नै पुरै अफ भएर अनि चार्जमा हालेको थिएँ कि मैले।
कल
उहाँ हामी एकदम मुटु काम, हामी स्कुटीमा गइरहेको थियौँ, प्लेन एकदम झर्दाखेरि भूकम्प गए जस्तो हुन्छ नि त्यस्तो तरङ्गित हुँदो रहेछ। अनि हामी 5-7 जना थियौँ त्यहाँ काम गर्दै गर्नुहुँदै इँटा लगाउँदै गरेको मान्छेहरू पनि हुनुहुन्थ्यो त्यहाँ मान्छेहरू। अनि हामी चाहिँ त्यहाँबाट भाग्यौँ, अब डर हुन्छ नि त, अनि भागेर उताको बाटो छिरेर अनि आएर फेरि अनि हेऱ्यौँ होइन।
ए हजुर,
अनि हेर्दाखेरि चाहिँ 10-20 जनै भेला भइसक्नु भएको थियो वरतिर परतिर, पुलिसहरू कोही आउनु भएको थिएन त्यतिखेरसम्म।
ए तपाईँहरू सुरुमा हुनुहुन्थ्यो होइन?
हामी त्यही बाटो जाँदै थियौँ के।
एकजना हजुर, भाग्यले एकजना क्याप्टेनलाई चाहिँ हस्पिटल ल्याइएको छ, के छ?
उहाँको ग्रह राम्रो छ अरे, उहाँ बाँच्नुहुन्छ होला मेरो विचारमा, बाँच्नुपर्छ।
क्याप्टेनको बाँच्ने सम्भावना बलियो छ।
यस्तो नि त 19 हो कि 19 जना यात्रु हो नि त, 9 1 10 हुन्छ, 0 हुन्छ नि त, 18 जना भयो भने फेरि 9 नै हुन्छ क्या, 8 1 9 हुन्छ, एकजना त बाँच्नै पर्छ मेरो विचारमा।
ए कुरा त्यस्तो है।
त्यो अवस्था हुन्छ, 9 त हुनै पर्यो नि त, 9 चाहिँ पुग्नु पर्यो क्या।
अब प्रधानमन्त्री पुग्नु भएछ घटना भइसकेपछि, अगाडि नै वर्षौंदेखि अलिकति यो प्लेनको बारेमा विचार गरिदिएको थियो भने के भन्नुहुन्छ?
होइन, केपी ओली जब प्रधानमन्त्री भए तब पोखरामा झरो, अहिले फेरि तपाईँको ओली प्रधानमन्त्री हुने बित्तिकै यहीँ झरो, पोखरै हिँडेको प्लेन झरो।
पोखरा ए के हो यो कनेक्सन के छ होला है?
कनेक्सन यी सब यी देश नि राज्य सत्ता अलिकति त्यस्तै व्यक्तिले चलाउनु पर्छ। राज्य सत्ता चलाउने व्यक्ति नि आतङ्ककारी, ज्यान मारा, अनि तपाईँको जतिखेरै जनता मार्ने, जनतालाई मार्ने मात्रै सोच भएकाहरूले देश चलाएपछि यस्तै हुन्छ क्या, देशको शक्ति नै सकिन्छ। यो देवभूमि हो, यहाँ यो हुन्छ नि यी अप्ठ्यारा मान्छेहरू, अब हाम्रो बाबुबाजेले भन्थे नि अलक्षिणा भन्थे नि, अलक्षिणाहरूले चलाएपछि चाहिँ यस्तै यस्तै घटनाहरू घटिरहेको छ। अब जोगिनु, म प्लिज सबलाई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, मेरो माध्यमबाट धेरैजना माता गुरुजीहरूले भविष्यवाणी मिलाइराख्नु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यही भन्न चाहन्छौँ, अझै भयावह स्थितिहरू आइरहेको छ, सचेत रहौँ। 81 सालभरि मङ्गल र शनिको विस्फोटक योगले एकदम ठुल्ठुला अझै अप्ठ्यारा स्थितिहरू आउन सक्ने सम्भावना ज्यादा मात्रामा छ। हिजो अस्ति गाडी झरेर तपाईँको धेरैजनाको मृत्यु भयो, अहिले प्लेन झरेर यत्रोजना मर्नुभयो। जोगिनुपर्छ, जोगिनुपर्छ, हामी कतिलाई जोगाएर साध्य गरौँ, यो हो अवस्था। अब म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने भीमसेनमा पनि पसिना आयो अरे होइन, भीमसेन मन्दिरमा पसिना आएर चाहिँ अनि आज पनि 12:45 देखि सुरु।
यो निरन्तर रोकिएन अरे भनेपछि यो हाम्रो
मैले भने नि भयावह स्थिति धेरै नै ठुलो घटना घट्नेवाला छ नेपालमा। मैले अस्ति भनिरह ठुलै मान्छेको हत्या हुन्छ तपाईँलाई मैले भनेको होइन अस्ति, पूर्व मन्त्री कि के अरे उहाँ राप्रपाको नेता कहाँ हत्या गरेर मारे भन्ने सुनियो होइन।
है साथी, हिजो त्यस्तो भएको आज है। हो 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 हो।
अनि यस्ता स्थितिका घटनाहरू घटिरहेको छन्, कसरी जोगिने, कसरी जोगाउने, जोगिन गाह्रो हुने भयो सबैलाई। अब सबैजनाले अहिले भर्सक घरमा बस्नुहोला, टाढाको यात्रा गर्नुभन्दा अगाडि गुण गोचर सबै हेरेर मृत्युयोग हेरेर हिँड्नुहोला भन्न चाहन्छु।
भनेपछि पसिना अस्ति निरन्तर आइरहेको थियो, त्यसको फलस्वरूप पनि यो दुर्घटना भएको हो कि क्या?
होइन हुन्छ, अझै भयावह स्थिति आउन बाँकी नै छ, अझै आउँछ।
भनेको जस्तै के केमा जोगिनु पर्यो विचार सर्वसाधारण जनतालाई भनिदिनु न।
होइन, मैले त पहिले नै भनिदिइसकेको छ, सबै चिजमा जोग्यौँ, आगो पानीदेखि नै जोगिनु पर्ने स्थितिहरू छ होइन, धेरै अप्ठ्यारो भयावह स्थिति छ।
भयो भयो। आज पनि 12:45 पसिना आयो विमेश।
आयो होइन, अझै घटना घट्छ यो देशमा।
अझै
छिटोभन्दा छिटो नेतृत्ववर्गीयहरूले एयरपोर्टको एरिया मैले यज्ञ लगाउँ,
ए तपाईँले भन्नुभएको थियो एयरपोर्टमा के के कमजोरी छन् भनिदिनुहोस् त आज।
वास्तु नै मिलेको छैन। म भनौँ गौमाताको चरण भूमि हो यो एयरपोर्ट।
कसरी भन्नुहोस्।
गोचरण भूमिलाई चाहिँ तपाईँको के गरिएको छ भने एयरपोर्ट बनाइएको छ। गौमाताको जहाँ अन्न तपाईँको यो गौशाला भनेको आजको मात्रै होइन क्या, तपाईँको त्यो जमानादेखि चाहिँ गोचरण भूमि भनेर स्थापित भएको भूमि हो त्यो युगदेखि, बुझ्नुभयो? अब आफै सोच्नु कि तपाईँ गोचरण भूमिमा गौमातालाई चाहिँ तपाईँको अप्ठ्यारो पारेर त्यो बनाइएको एयरपोर्टबाट चाहिँ राम्रो हुँदैन। एउटा पनि गौमाताको रगत भुइँमा झऱ्यो भने भूकम्प आउँछ भनेर साइन्सले प्रुफै गरेको छ, मैले मात्रै गर्नु पर्दैन होइन।
गोचरण भूमिमा एयरपोर्ट बनाउने नै होइन। काठमाडौँको एयरपोर्ट त्यो गोचरण भूमि हो, त्यहाँबाट सार्नुपर्छ एउटा। त्यहाँको वास्तु मिलेको छैन।
होइन, तपाईँ सुन्नु न, तपाईँ एयरपोर्ट सार्ने कुरा गर्नुहुन्छ, यो यस्तो राजधानीमा पनि चाहिनु त चाहियो नि त एउटा।
चाहिन्छ कि छ नि त हो राजधानीमा पनि, भक्तपुर, ललितपुर, काठमाडौँ यति तिनवटा भित्र अलिकति राम्रो ठाउँ हेरेर, दुर्घटना नहुने ठाउँ, एकदम राम्रो ठाउँ, सुरक्षित ठाउँ हेरौँ, वास्तु मिलेको हेरौँ, गोचर मिलेको ठाउँमा एयरपोर्ट बनाउँ। यो मेरो कुरो।
ए यो वास्तुमा पटक्कै मिलेको छैन।
मिल्दैन यो एयरपोर्टको वास्तु नि। तपाईँको आफै सोच्नु न, गेट हेर्नु न, एयरपोर्टको गेट कता फर्केर हामी हिँडिरहेको छौँ, आफै सोच्नु।
कसरी
दक्षिण उत्तर बनाइएको छ एयरपोर्ट, दक्षिण उत्तर, दक्षिण उत्तरको एयरपोर्टले भयावह स्थिति ल्याउँछ।
कता?
हामीले कतिपल्ट भनौँ मृत्युको द्वार होइन, दक्षिण
दक्षिण उत्तर
नरकको द्वार होइन, अनि हो त्यतातिर चाहिँ अनि प्लेन सर हामी जाँदै नरकको द्वारतिर गइरहेको हुन्छौँ क्या। अनि यो एयरपोर्ट राम्रो छैन, वास्तु मिलेको छैन। मैले बारम्बार भनेको, गेट मात्र होइन, त्यो पुरै मिलाउनुपर्छ।
कि गेट फेर्दा हुन्छ होला नि त।
गेटले केही हुनेवाला होइन, माथि नै बिग्रेको छ क्या। दक्षिण उत्तर बनाउनु हुँदैन, पूर्व पश्चिम बनाउनु पर्छ।
अनि महायज्ञ लगायो भने चाहिँ ठिक हुन्छ।
मैले भनेको वास्तु मिलाउँ, यज्ञ लगाउँ, त्यहाँ मृत आत्माहरू कति छन्, तिनीहरूको आत्मा भड्किएको छ, सबै प्रेत भएका छन् पहिलेदेखि भनेर मैले यति मात्रै भने, यज्ञ लगाउँ यज्ञ लगाउँ भनेर।
हो हो
यहाँ दुई चारजना हावा ज्योतिषीहरूले गर्दाखेरि भएन यज्ञ पनि। नभए मैले मिलाइसकेको थिएँ, म गर्दै, मलाई एक रुपियाँ पनि चाहिएको थिएन। मैले भनेको थिएँ नि, म यी मृत्युहरू अहिलेसम्म जति पनि प्लेन
हो हो, तपाईँले अहिले पनि हामीसँग भिडियो सुरक्षित छ, तपाईँले यो छ, यसरी हामीले यज्ञ लगाउँ भनेर चिच्याएका भिडियोहरू छन्।
बारम्बार भनेको हो मैले, चिच्याएको पनि हो, कराएको मेरो कुरो सुन्दैनन्।
हो
अहिले पनि जति पनि अकालमा मरेका छन् प्लेन क्र्यास भएर नेपालमा, सबैको नामहरू निकालौँ हुन्छ नि त, डाटा राखिदिएको सबै।
होइन, अब आजै पनि 18 जना हेर्नुहोस् त, उहाँ त झन् लगाउनु पर्छ होला नि त्यहाँ त, नलगाए के झन् धेरै दुर्घटना हुन्छ।
अब माने पो लगाउनु, मैले बोलेर मात्र हुँदैन होइन, मैले भनेको मान्नुपर्छ। सबैको नाम निकालौँ, आजसम्म प्लेन क्र्यास भएर मरेकाहरूको सबैको ल्याउँ, एयरपोर्टमा राम्रो यज्ञ लगाउँ, यज्ञ लगाएर तपाईँको प्रेत मुक्तिको कामना गरेर चाहिँ एउटा काम गरौँ त ल, कति राम्रो हुन्छ। उनीहरूको आत्मा भड्केको छ हेर्नु।
यज्ञ नलगाए झन् ठुलो सङ्कट आउँछ।
अनि यो देश देवभूमि हो कि यहाँनिर हामीले भनेको मानिँदैन भने यो देशमा निकै ठुलो अनर्थ हुन्छ।
अब गुरुजी कुराकानी बडो गम्भीर गर्नुभयो, एयरपोर्टै ठिक छैन त भनेर तपाईँले पहिले नै भनेको कुरा हो होइन। अब यो भइरहँदाखेरि उता कोटी होम लगाइरहेको छ नि त पशुपतिमा त एक महिने, त्यसले पनि केही गर्नुपर्ने होइन।
त्यो अब यस्तो हो क्या, मैले पनि पशुपतिमा यज्ञ लगाएँ होइन, तपाईँहरूलाई थाहा छ।
हो हो हो,
तर मैले लगाएको यज्ञमा नेताहरू कोही पनि गएनन्, मैले त्यहाँ प्रवेशै गराइनँ। म अब मैले चाहिँ के बुझेँ भने नेपालमा पुरै भाइरल खालका मान्छेहरू ल्याउनु पर्ने रहेछ यज्ञ पनि पूर्ण रूपमा सञ्चालन गर्नको लागि क्या। अनि मात्रै पैसा पनि उठ्ने रहेछ, सुन्नु है, पैसा पनि उठ्ने रहेछ।
हजुर।
अनि त्यस पछाडि त्यहाँ विकृति भयो भने स्वीकृति देखिँदो रहेछ, ठुल्ठुला मान्छे आयो भने यज्ञ चाहिँ त्यस्तो हुँदो रहेछ। हामीले चाहिँ जानिएन, हामी त नयाँ गर्ने हो नि त, हामी भर्खरका मान्छे, जान्यौँ न हामीले। हामीले चाहिँ हिन्दू बौद्ध किराँत तिनवटै धर्मलाई मिलाउँ, यी तिनवटै धर्म हाम्रा धर्म हुन्। यी धर्महरू एक आपसमा लडेको कारणले क्रिस्चियनहरू बढे होइन, अब क्रिस्चियनहरू नबढाउँ, हाम्रै यी तिनवटा धर्मलाई चाहिँ विश्वमा चिनाउँ, मिलौँ हाम्रै तिनवटा धर्म भनेर हिन्दू बौद्ध किराँत तपाईँको चाहिँ जमघट गराएर एकदम राम्रो विधिद्वारा चाहिँ तपाईँको यज्ञ गर्दाखेरि हाम्रामा उपस्थित 100 जना पनि थिएनन्।
होइन, तपाईँ त नेतालाई चिठी पठाउन जानुभयो, हामी पनि गयौँ कति ठाउँमा सँगै, तपाईँका आएनन्।
आएनन् आएनन् आएनन्।
अब त्यहाँ त अलि यसो रहेछ नि त गुरुजी, अलिकति
जहाँ भिड हुन्छ त्यहाँ गएपछि चाहिँ
त्यो पनि हो। अनि त्यसपछि बाजा गाजा सबै स्वागत पनि यसो गाँठ बढिदिनेलाई त्यही अनुसारको रहेछ नि त।
म त सक्दिनँ, मैले त्यो कुकर्म गर्न जाने छैन। एउटा 5 रुपियाँ दिने मेरो लागि पनि 5 लाख दिने बराबर हो, 5 लाख दिने पनि 5 रुपियाँ दिने बराबर हो। कहिले पनि पैसामा भेदभाव गर्नु हुँदैन, किनकि आज 5 लाख कमाउने मान्छेले पनि भोलि ऊ रोडमा आउन सक्छ, आज 5 रुपियाँ कमाइरहेको भोलि मान्छे 5 लाख कमाउने पनि हुनसक्छ होइन। त्यस्तो वाहियात काम चाहिँ मबाट हुँदैन। मैले किनकि जतिलाई पैसा मलाई दिनुभएको छ सबैको हिसाब राख्दै घाटा पनि लागेन। मैले त्यतिखेर पनि भनेको थिएँ, म यज्ञको विरोध गरेको छैन, यज्ञ गर्नु राम्रो हो, तर धेरै पैसा दिनेलाई चाहिँ स्टेजमै माला माला लगाएर चाहिँ तपाईँको दोष सल्लाह ओढाएर चाहिँ भिआइपी तरिकाले सम्मान गर्नु र त्यो बिचरा गोजी दिउँसोभरि काम गर्दा 600 रुपियाँ कमाएर ल्याएर 500 रुपियाँ दान गर्ने मान्छेलाई नि सम्मान चाहिँ बराबरी गर्नुहुन्छ। मेरो चाहिँ त्यो हो धारणा।
तपाईँको धारणा त्यो भयो होइन। तर त्यो कोटी होमको बारेमा त अरूले पनि मैले चाहिँ उ गरेको देखेँ।
होइन, मैले विरोध गर्दिनँ, कोटियम गर्नु राम्रो, यज्ञ भवति पर्जन्य, पृथ्वी नै शक्तिशाली हुन्छन् यज्ञ गरेपछि, त्यो भएर चाहिँ यज्ञ गर्नु राम्रो हो। तर मैले चाहिँ के भन्न खोजेको भने अलिकति त्यस्तै खालका हिरो हिरोनीहरू भाइरल मान्छेहरू यज्ञमा ल्याएर चाहिँ तमासा देखाइयो भने चाहिँ आफू नि भिआइपी हुने रहेछ, मैले बुझेको। अब मैले यज्ञ लानु चाहिँ त्यो गर्नु पर्ला जस्तो बुझेँ कि अब त्यो त हुँदा चाहिँ ए यो त खतरा जान्ने गुरु हो भन्ने रहेछन्, ए गर गर भन्ने रहेछन्। हामीलाई त्यो नाम चलाउनु, मैले चाहिँ आफ्नो देशको धर्म बचाउनुपर्छ भनेर लागि परेको थिएँ। ठिकै छ, सबै आफ्नो तलमा रमाउनु भएको छ। तर प्लेन यो कोटी होम लगाएर मैले अघि एउटा सानाको लेखाइ हेरेँ, कोटी होम लगाएर प्लेन क्र्यास भएको भनेर उहाँले लेख्नु भएको छ। उहाँलाई म खबरदारी के गर्न चाहन्छु भने कोटी होम जस्तो पवित्र स्थानमा मान्छे मारेर देश चलाएकाहरू ती मान्छेहरूलाई लानु चाहिँ पाप हो। नेताहरूलाई लगेर कुर्सीमा राखेर दोसल्ला उडाएर त्यस्तो पवित्र ठाउँमा गुरुहरूभन्दा पनि माथि उच्च आसनमा लगेर राख्नु चाहिँ ठुलो पाप हो, बुझ्नुभयो नि। राष्ट्र सन्त समाज भने खोले, के के धार्मिक सङ्गठन खोले, नेतालाई लगेर चाहिँ कार्यक्रम उद्घाटन नगराउने भने यिनै धर्मका ठेकेदारहरूले लगेर नेता यी ज्यानमाराहरूको हातबाट चाहिँ के गर्छन्, यज्ञको उद्घाटन गर्छन् र अनि देशमा यस्ता अनिष्टहरू आउँछन्।
तर अर्थको अगाडि त केही नलाग्ने रहेछ नि।
त्यही पैसाका लागि नै गुरुहरू बिकेको कारणले गर्दा देशमा अनर्थ यस्ता दुनियाँ घटनाहरू आउँछन्। उनीहरू नै नियम निकाल्छन्। मैले एउटा नेतालाई लगेर मैले कार्यक्रम लगाएँ भने मेरो फोटो र त्यो नेताको फोटो जोडेर मलाई नेपालबाटै खेदाउला जस्ता गर्छन् यिनका धर्मगुरुहरू, मलाई गरेका पनि छन् होइन। तर उनीहरूले ल्याएर गर्दा रिबिन कटाउँदा यज्ञमा बसाउँदाखेरि चाहिँ केही नहुने रहेछ, सानालाई चाहिँ लाग्ने रहेछ। उनीहरू नै बनाउँछन्, उनीहरू नै लगेर राख्छन् अनि हामीलाई चाहिँ अनि उल्टै राधे राधे बनाउँछन्।
राधे राधे।
हो त्यस्तो खालको सोच भएका मान्छेहरू धेरै जन्मेका रहेछन् नेपालमा। ठिकै छ, मैले कसैलाई विरोध गर्दिनँ, अब सचेत हुनु जरुरी देख्छु म।
अनि सचेत त हुने गुरुजी, अनि जुन महायज्ञमा भारतबाट आउनु भएको छ नि हाम्रो नेपाली चेली,
उहाँलाई सम्मान छ मेरो एकदम राम्रो, सबै जानु, उहाँको अनुहार हेर्नु, उहाँ एकदम धार्मिक मान्छे, उहाँको त्यो प्रवचन सुन्नु, त्यहीबाट शक्ति आर्जन गरेर आउनु, राम्रो मान्छे हुनुहुन्छ उहाँ।
अनि गर भने त दिँदै म कतिले के भन्छन् भने महिलाहरू पण्डालमै बस्नु हुँदैन भनेर सम्म भन्छन्।
अब धर्म जोगाउनको लागि त अब महिला न पुरुष, अब त्यही महिलाकोबाट जन्मेको पुरुष चाहिँ बस्नु हुने होइन।
त्यही त मैले पनि नबुझेको त्यही कुरा क्या।
हो, शास्त्रमा छोरी मान्छेले लेखेका कुराहरू छन्, वर्णन शास्त्रमा छोरी मान्छेहरूले व्यास गद्दीमा बसेर पुराण नभन्नु भनेर लेखेका कुराहरू होइन।
त्यो चाहिँ किन भनियो खास अलिकति?
होइन, यस्तो म तपाईँलाई यो विषयमा केही बोल्दिनँ, किन बोल्दिनँ भने अहिले भरे मलाई विवादित बनाइदिन्छन्।
हो त्यही भएर तपाईँको विचार।
गरौँ, छोरी मान्छे पनिले पनि गरौँ, छोराले पनि गरौँ, को कोले सक्छन्, धर्मको प्रचार गरौँ, आर्थिक प्रचार नगरौँ, धर्मको प्रचार चाहिँ गरौँ भन्न चाहन्छु म यही हो।
उहाँ त सानैदेखि संस्कृत अध्ययन गर्नुभएको रहेछ,
होइन, ठिक छ, उहाँ राम्रो मान्छे, मैले भने मैले चिनेको छु राम्रोसँग।
चिन्नुहुन्छ?
हामी वृन्दावन बस्दाखेरि उहाँ पनि अलिअलि हाम्रो त्यहाँ होइन साथी, म साथी त्यस्तो भन्न मिल्दैन मैले, उहाँ र हामी भनेको चाहिँ उहाँ 2014, 15, 16तिर जानुभयो जस्तो लाग्यो मलाई।
ए साथी हो तपाईँको?
हामी पनि त्यस्तै समयमा उहीँ थियौँ। अनि उहाँ जुन उसमा पढ्नुहुन्थ्यो उहाँको क्लास बिहानको थियो अनि हाम्रो दिउँसो हुन्थ्यो, त्यसरी पढ्थ्यौँ।
भेटघाट देखा पनि भएको, कुरा पनि गरेको, नेपाली भनेर छुट्टै कुरा भयो कि?
होइन, भेटघाट भएको मान्छे हो गफ होइन। उहाँ नेपाली भनेर त्यहाँनिर कसैले पनि उहाँलाई चिन्दैन, नेपालीहरूले नै चिन्दैन थियो। पछि आएर चाहिँ नेपाली भनेर चिन्यो, किनकि हिन्दीमै बोल्नुहुन्थ्यो क्या दिदी।
ए ए
हामी दिदी भन्थ्यौँ तर बहिनी नै हो मेरो, होइन।
ए ए।
ठिकै छ, उहाँले राम्रो गर्नुभयो, अध्ययन गर्नुभयो, पढ्नुभयो, आउनुभयो, प्रचार गर्नुभयो। भारत सरकारले उहाँलाई सुरक्षा दिएको छ। हाम्रो नेपालमा हामी जस्ता गुरुहरूलाई सुरक्षा दिँदैन, मार्नै खोज्छ। उहाँ भारतमा त अर्कै सिस्टम छ नि त, त्यो त्यस्तो हो कुरो।
हजुर,
अब राम्रो गर्नु, कोटिहोममा आएर तपाईँले राम्रो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पशुपतिनाथ विश्वमा चिनाइदिनु भयो, धेरै धेरै खुसी छौँ हामी।
हस् गुरुजी, धन्यवाद।
जय श्री राधे। सबैजना जोगिनु होला, धेरै भयावह स्थिति आउँदैछ, अझै धेरै ठुल्ठुला घटनाहरू घट्दैछन्, घटना घटेका सुन्नुपर्ने स्थितिहरू देखा पर्दैछन्, सचेत।